ग्रहणतर्फ गइरहेको छु। राजकीय बुद्ध विहार प्रमुख लुम्बिनीका श्रद्धेय भिक्षु सागर धर्मज्यूलाई स्वस्थानमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसपछि धर्मशिला बुद्ध विहार प्रमुख भिक्षु धजवन्तो ज्यूलाई आसन ग्रहण गर्न आग्रह गर्दछु। त्यसपछि भिक्षु पज्जतो धर्मशिला बुद्ध विहार उहाँलाई पनि आसन ग्रहण गर्न आग्रह गर्दछु। अध्यक्षज्यू चन्द्रलक्ष्मी बाज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। धर्मोदय सभा काशीका संस्थापक सचिव प्रकाशमान गुभाजुज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी धर्मोदय सभा काशीका पूर्व अध्यक्ष कुलमान बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान अध्यक्ष डाक्टर टिभी पुनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी धर्मसङ्घ बुद्ध विहारका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी ज्ञानमाला सङ्घका अध्यक्ष भरतमान शाक्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी उपासिका सङ्घका अध्यक्ष सरिता गुभाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी युवा सङ्घका अध्यक्ष कमला थापाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष दायक सभा पूर्व अध्यक्ष श्याम शाक्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आज उपस्थित हुनुभएका सम्पूर्ण उपासक उपासिका सम्पूर्णमा यथास्थानमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। आजको यस कार्यक्रममा पञ्चशील प्रदान गरिदिनु हुन श्रद्धेय भिक्षु सागर धम्मज्यूलाई म अनुरोध गर्न चाहन्छु।
ल, सबैजनाले दुईचोटि नमो तस्स। बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुन श्रद्धेय भिक्षु सागर धम्मज्यू र अध्यक्ष चन्द्रलक्ष्मी बाज्यूलाई म आग्रह गर्न चाहन्छु। आजको कार्यक्रमलाई स्वागत मन्तव्य गरिदिनु हुन यसै सङ्घका कोषाध्यक्ष हाम्रा आदरणीय दाइ गोविन्द ताम्राकारज्यूलाई आग्रह गर्न चाहन्छु।
श्रद्धेय भन्ते, आजका प्रमुख प्रवक्ता भिक्षु सागर धम्म, विशेष गरेर यो आजको कार्यक्रम काठमाडौँदेखि आउनुभएका श्रद्धेय भन्ते सागर धम्म केही दिनको लागि उहाँ पोखरा रहनुहुने भएकोले यसको सदुपयोग गरौँ भन्ने उद्देश्यले आदरणीय प्रकाश मान गुभाजु संस्थापक सचिवज्यूबाट टेलिफोनबाट कुरा भयो र हामी कार्य समितिका सदस्यहरू फोनबाट भए पनि कुरा गरेर यो आजको यो कार्यक्रम हामीले यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको हो। खास यो कार्यक्रमको अर्को मेन उद्देश्य भनेको यो वर्ष धर्मशाला बुद्ध विहारको आयोजनामा धर्मचक्र प्रवर्तन तथा धर्म प्रवचन कार्यक्रम आषाढ पूर्णिमाको कार्यक्रम आयोजना गर्ने पालो बुद्ध विहारलाई परेको छ। र आषाढ पूर्णिमाको दिनमा जुन पोखरा उपत्यका व्यापी बुद्ध पूजा हुन्छ, त्यसमा हाम्रो सम्पूर्ण पोखरामा भएका जति पनि विहार गुम्बाहरूलाई यो आषाढ पूर्णिमाको जुन कार्यक्रम छ ले पोखरा भएका विहार गुम्बाहरूलाई समेट्ने, एक आपसमा सङ्गठित गर्ने, एक आपसमा मैत्रीत्व भावनाको वृद्धि गर्ने उद्देश्यले यो आयोजना गरिएको हो। र 2041 सालमा विश्व शान्ति स्तूप अनुढुका भिक्षु मोरिएका सोनी भन्ते ज्यूको यो परिकल्पना हो। उहाँले धर्मशाला बुद्ध विहारका तत्कालीन धर्मशाला गुरुमाज्यूसँग प्रस्ताव राखेपछि यो कार्यक्रम 41 सालदेखि सुरु भएको हो। र यो वर्ष पालो क्रममा धर्मशाला बुद्ध विहारमा परेको छ। यसैको क्रममा त्यो दिनमा उपासक उपासिकाहरू बजार परिक्रमा गर्ने क्रममा थाकिसकेको हुने र धेरै लामोसँग आषाढ पूर्णिमा बारे व्याख्या गर्न समय पनि अनुकूल नमिल्ने भएकोले त्यसलाई परिपूर्ति गर्न यो आजको यो कार्यक्रमलाई हामीले तय गरेको हो। मैले श्रद्धेय भन्तेज्यूलाई पनि यस विषयमा अनुरोध गरेको छु। आजको धर्मचर्चा कार्यक्रममा यो सबैलाई जोडेर धर्मचर्चा कार्यक्रम गर्न उहाँलाई मैले अनुरोध गरेको छु। आज ठुलो सौभाग्य मिलेको छ। उहाँ श्रद्धेय भन्ते सागर धम्म ज्यू बुद्ध धर्मका प्रवक्ता वक्ता हुनुहुन्छ। तर बुद्ध जयन्ती समारोह समितिको आयोजनामा हामीले एकचोटि उहाँलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। त्यसै सिलसिलामा धर्मसङ्घ बुद्ध विहारको आयोजनामा धर्मदेशना कार्यक्रम राखिएको थियो। त्यो बेलामा उहाँबाट तपाईँहरूबाट पनि सुन्नुभयो होला। उहाँबाट जुन धर्मदेशना सुन्ने जुन अवसर भयो, अति नै उच्च लेभलको प्रवचन उहाँबाट धर्मदेशना गर्नुभएको थियो। त्यो हामीले जहिले पनि स्मरण भइ नै रहेको छ। यस कारणले त्यसलाई पनि मध्यनजर राखेर यो अवसर हामीले किन गुमाउने भन्ने हिसाबले कमसेकम आजको एक दिन भए पनि धर्मचर्चा गऱ्यौँ भने हामीभित्र केही सद्गुणहरू, केही बुद्धका विचारहरू, नयाँ गुणहरू लिन सकिन्छ कि भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हो। र आज हाम्रो अनुरोधमा आजकल चिठी पत्र हामीले पुर्याउन सकेनौँ। आजकल सबैले त्यही मिडियाकै प्रयोगमा गर्ने छ। मेसेन्जरहरू, फेसबुकहरू, वाट्सएपहरूबाट, टेलिफोनबाट हामीले भ्याएसम्म हामीले सर्कुलर गऱ्यौँ। त्यो सर्कुलर गरेको आधारमा यहाँहरू आइदिनु भयो, धर्मचर्चा कार्यक्रममा सहयोग गरिदिनु भयो। यहाँहरूलाई स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र धेरै लामो प्रसङ्ग कुरा नगर्दै पुनः एकचोटि यहाँहरूलाई श्रद्धेय भन्ते लगायत तपाईँहरू सबैलाई यो कार्यक्रमलाई हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। भवतु शुभमङ्गलम।
अब यसपछि हाम्रो धर्मदेशना, आजको धर्मदेशनाको लागि श्रद्धेय भिक्षु सागर धम्मज्यूलाई म आग्रह गर्दछु।
समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। प्राकृतिक सौन्दर्यले भरिपूर्ण नगरी पोखरामा अवस्थित ऐतिहासिक धर्मशिला बुद्ध विहारको यस धर्म हलमा धर्मोदय सभा कास्कीको तर्फबाट आज यस विशेष धर्मदेशना कार्यक्रम आयोजना गरेर तपाईहरूले मलाई यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा यो धर्मोदय सभा कास्की समितिका अध्यक्ष प्रमुख सम्पूर्ण समिति र यस धर्मशिला बुद्ध विहारका सम्पूर्ण उपासक उपासिकाज्यूहरू र धर्मप्रेमी सम्पूर्ण महानुभावज्यूहरूलाई म हृदयदेखि नै सर्वप्रथम साधुवाद दिन चाहन्छु। त सर्वप्रथम म यो पोखरामा पहिले कुनै पनि एउटा विशेष कार्यक्रम कुनै उद्देश्यका साथ म आएको थिएन, किनभने पोखरा धर्मशिला बुद्ध विहार त्यसपछि सबै हाम्रा उपासक उपासिकाज्यूहरूसँग मेरो लामो सम्बन्ध रहिआएको छ र विगतमा म विभिन्न धार्मिक कार्यक्रममा म चाहिँ सरिक हुँदै आएको छु र म नेपालभरि नै विभिन्न बुद्ध धर्म सम्बन्धी बुद्ध धर्मलाई चाहिँ फैलाउने, हाम्रो शासनलाई अभिवृद्धि गर्ने काममा लागेको उचित मूल्याङ्कन गरेर तपाईहरूको यस धर्मशिला विद्वत्कृति जस्तो ठुलो एउटा सम्मान पनि मलाई तपाईहरूले दिलाउनु भएको छ। र त्यसै कारणले हाम्रो यो चाहिँ भगवान बुद्धको नियम अनुसार अब केही समयपछि हामी भिक्षुहरू, उपसम्पन्न भिक्षुहरू साउन 13 देखि हामी वर्षावास बस्न गइरहेका छौँ, वर्षावास अधिष्ठान गर्न गइरहेका छौँ र त्यस अन्तर्गत हामी वर्षावास अधिष्ठान गरेको बिहार हामीले 3 महिनासम्म त्यहाँबाट बाहिर नगएर त्यहीँ आफ्नो ध्यान ज्ञानमा लाग्ने, त्यस्तै गरी नयाँ नजिक जनमानसहरूलाई चाहिँ सद्धर्मको कार्यक्रम गर्ने र त्यो कार्यक्रम अनुसार तथागत भगवान बुद्धको जन्मस्थल लुम्बिनी माता मायादेवी मन्दिरको समीपमा रहेको राजकीय विहारमा विगत 10 वर्षदेखि हामीले त्यहाँका स्थानीयहरूलाई समेटेर त्यहाँका स्थानीयहरूलाई चाहिँ एउटा बौद्ध ज्ञान जागरण कार्यक्रम हामीले 10 वर्ष अगाडि सुरु गरेका थियौँ। त्यस अन्तर्गत हामीले प्रत्येक यो वर्षावासमा 3 महिना लगातार 90 दिनसम्म हामीले त्यहाँ धार्मिक कार्यक्रम गर्ने गर्दछौँ। आजको यो धर्मदेशना कार्यक्रममा मैले एउटा सूत्रलाई आधार बनाएको छु, चूलकम्म विभाङ्ग सूत्र। चूलकम्म विभाङ्ग सूत्रमा धेरै कुराहरू भगवान बुद्धले बताउनु भएको छ, तर एउटा त्यहाँनिर विशेष एउटा कुरा के भन्नुभएको छ भने, जस्तो अहिले वर्तमान समयमा हाम्रो परिवारमा, हामी हाम्रो समाजमा धेरै मान्छेहरू दुखी बिरामीहरू हुने, हैन, धेरै प्रकारका चाहिँ दीर्घ रोगहरू हामी आफू पनि ग्रसित छौँ, अरू अरू पनि ग्रसित भएको हामी देख्छौँ। कतिपयलाई सानैदेखि चाहिँ विभिन्न बिमार बिरामीले, हैन, ग्रस्त भएको हामी चाहिँ देख्छौँ। त्यस्तै गरी कतिपय व्यक्तिहरू सानो उमेरमा नै, अल्प आयुमा नै उहाँहरूको चाहिँ मृत्यु हुन्छ। त यो विभेद एउटा चाहिँ किन, के कारणले यसो हुन्छ त, हैन? कसैलाई रोग व्याधिहरू कुनै पनि नलाग्ने, हैन, कुनै पनि औषधि खानु नपर्ने, कसैलाई अनेक किसिमको चाहिँ रोग व्याधिहरू लाग्ने, कोही सानै उमेरमा बितेर जाने, कसैको एकदम दीर्घायु हुने। त यसमा भगवान बुद्धले के भन्नुहुन्छ भने, अब हाम्रो अहिलेको वर्तमान समयमा के छ भन्दाखेरि यो रोग व्याधि लाग्ने भनेको हाम्रो दिनचर्या र खानपान, हामीले दुईटा चिजलाई मात्रै रोग व्याधसँग हामीले चाहिँ यसलाई सम्बन्ध गरेर हामी हेर्छौँ। तर हाम्रो बुद्ध धर्मले त्यो भन्दैन, हैन? 30 देखि 40% सम्म मात्रै अहिलेको वर्तमानको हाम्रो दिनचर्या र खानपानको चाहिँ हात हुन्छ हाम्रो रोग व्याधि, हैन, जो जति छ। त धेरैजसो हाम्रो चाहिँ अल्प आयुमा मृत्यु हुने, त्यस्तै गरेर जीवित भएको यो अवस्थामा पनि अनेक रोगबाट चाहिँ ग्रस्त हुने, यो कुरा के छ त भन्दाखेरि हाम्रो पूर्वजन्ममा गरेको हाम्रो कर्मसँग त्यसको के छ, रिलेसन छ, हैन? हो, पूर्वजन्ममा जसले प्राण हिंसा गरेको हुन्छ, जीवित प्राणीहरूको हत्या हिंसा गरेको हुन्छ, त्यस्तो व्यक्ति बित्दाखेरि सकभर त्यो मान्छे चाहिँ नरकमा उसको जन्म हुन्छ। तर त्यो प्राण हिंसा गरेको व्यक्तिले पनि केही कुशल कर्म त गरेको हुन्छ र त्यो कुशल कर्म अन्तिम अवस्थामा स्मरण भएको खण्डमा उसको मनुष्य टोलामा जन्म हुन्छ। प्राण हिंसाको कर्मले गर्दाखेरि त्यो व्यक्तिको आयु त्यति कम हुनुको कारण त्यो हो। अब जुन रोग व्याधिको कुरा छ नि, रोग व्याधि चाहिँ भगवान बुद्धले के भन्नुहुन्छ भने प्राण हिंसा नगरे पनि शारीरिक मानसिक यातना जो व्यक्तिले पूर्वजन्ममा अरूलाई दिएको हुन्छ त्यो व्यक्तिलाई के हुन्छ त यो वर्तमान जीवनमा शारीरिक र मानसिक अनेक किसिमका बिमारहरू, रोगहरूबाट त्यो व्यक्ति चाहिँ ग्रस्त हुनुपर्छ। एउटै परिवारमा एउटै आमाबाबुले जन्माएको दुई तिनजना, तिन चारजना छोराछोरीहरू एकै तरिकाबाट तिनीहरूलाई चाहिँ के भयो, लालन पालन, लालन पोषण भयो, हैन? दिएको एउटै खाना हो, दिएको एउटै माया हो, हैन? सुख सुविधा एउटै दिएको, तर यो यति रोगी छ, यो चाहिँ यो अर्को छोराछोरीलाई केही पनि रोग छैन, हैन? किन त्यस्तो भयो? हो, त्यसकारण भगवान बुद्धले के भन्नुहुन्छ भने पहिला जन्मको त्यो आफ्नो कर्मले गर्दाखेरि अहिलेको हाम्रो यो चाहिँ मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यमा त्यसको डाइरेक्ट त्यसको असर छ। त्यसै कारण आज हामी वर्तमान समयमा खालि एउटा चाहिँ खानपान र दिनचर्यालाई मात्रै हामी यसको कारक तत्त्व मात्रै नबुझिकन यो चिजलाई पनि हामीले बुझ्न जरुरी छ। त अब तथागत भगवान बुद्धको बुद्ध शासनमा उहाँ लगायत महासङ्घहरूमा चाहिँ विभिन्न ठुला ठुला भिक्षुहरू जो हुनुहुन्थ्यो हैन, उहाँहरू चाहिँ पारामिता भगवान बुद्धले जसरी बुद्ध बन्नका लागि 4 असंख्य 1 लाख कल्पको पारामिता चाहिन्छ हैन। त्यसै गरिकन सम्यक सम्बुद्ध पछि प्रत्येक बुद्ध बन्नको लागि कतिको पारामिता चाहिन्छ त भन्दाखेरि यो जुन 10 पारामिता छ नि, त्यो 10 पारामिता 20 तरिकाले पूर्ण गरेको हुनुपर्छ। सम्यक सम्बुद्ध भगवानले 4 असंख्य 1 लाख कल्पको पारामिता र त्यसपछि गएर 10 पारामितालाई 30 प्रकारले पूर्ण गरेपछि बल्ल कुनै पनि व्यक्ति सम्यक सम्बुद्ध बन्छ। अब त्यस्तै गरिकन भगवान बुद्धको त 10 पारामितालाई 30 प्रकारले पुरा गर्नु पर्यो हैन। प्रत्येक बुद्ध बन्नको लागि 10 पारामिता 20 प्रकारले पुरा गरेको हुनु पर्यो। त्यस्तै गरिकन भगवान बुद्धको जुन अग्रश्रावक, भगवान बुद्धको अग्रश्रावक कतिजना थिए?
दुईजना।
दुईजना हैन। अग्रश्रावकहरू सारीपुत्त र मोग्गल्लान। अनि सारीपुत्त मोग्गल्लान अग्रश्रावकको लागि कति पारामिता आवश्यकता हुन्छ त भन्दाखेरि एक असंख्य एक असंख्य एक लाख कल्पको पारामिता सम्पूर्ण गरेपछि बल्ल त्यो व्यक्ति के भन्छ? अग्रश्रावक भन्छ हैन। र अब अग्रश्रावक पछि अर्को श्रावकहरू को हुनुहुन्छ? 80 महाश्रावक हो। 80 महाश्रावकलाई एक असंख्य पर्दैन, तर 1 लाख कल्पको पारामिता सम्पूर्ण गर्नुपर्छ। आँसु 80 महाश्रावकलाई। अब अरहन्त बन्नलाई चाहिँ 10 पारामिता पूर्ण गर्नुपर्छ। अब यो 80 महाश्रावकमा हाम्रो भगवान बुद्धको बुद्ध शासनमा सबैभन्दा धेरै आयु एकजना भन्तेले ल्याएर आउनुभएको थियो हैन। हो, त्यो भन्तेको आयु कति थियो त? 160 वर्षको आयु उहाँले चाहिँ ल्याएर आउनुभएको थियो हैन। 160 वर्षको आयु उहाँले चाहिँ ल्याएर आउनुभयो। भगवान बुद्धको आयु त जम्मा 80 वर्षको थियो हैन। अनि 160 वर्षको आयु उहाँले चाहिँ कसरी प्राप्त गर्नुभयो भनेर त्यहाँ चाहिँ के बताइएको छ त भन्दाखेरि उहाँले त्यो 160 वर्षको आयु 3वटा सम्यक सम्बुद्धलाई उहाँले चाहिँ सेवा गर्नुभएको रहेछ र 4वटा सम्यक सम्बुद्धको बुद्ध शासनमा उहाँले चाहिँ सेवा गरेर आउनुभएको रहेछ। त्यही भएर उहाँको चाहिँ आयु 160 वर्ष भएको रहेछ। अब सबभन्दा पहिला उहाँले चाहिँ पहिलो सेवा गरेको के लेखेको छ त भन्दाखेरि 1 लाख कल्प अगाडि अनोमदस्सी भगवान बुद्ध यो संसारमा उत्पन्न हुनुभएको रहेछ। अनि अनोमदस्सी भगवान बुद्धको समयमा उहाँले गएर भगवान बुद्धको प्रवचन सुन्न जानुभएको रहेछ। अनि उहाँ चाहिँ एउटा तपस्वी र विशेष गरी चाहिँ आयुर्वेदमा पोख्त हुनुहुँदैछ। मलाई यो चाहिँ पेटमा एकदम दर्द छ, एउटा रोग छ भनेर। अनि त्यो तपस्वीले के भन्नुभएछ भने, भगवान हजुरले मलाई चाहिँ अनुमति यदि दिनुहुन्छ भने म हजुरको यो चाहिँ जुन रोग छ त्यसलाई चाहिँ ठिक गर्ने म एउटा यस्तो औषधि बनाउँछु भनेर उहाँले जङ्गलमा गएर त्यस्तो किसिमको चाहिँ औषधिहरू खोजेर उहाँले औषधि बनाएर चाहिँ अनोमदस्सी भगवान बुद्धलाई पिलाउनु भयो।
मात्रा मात्रै रोग, एक मात्रा मात्रै उहाँले चाहिँ त्यो औषधि सेवन गर्ने बित्तिकै उहाँको त्यो रोग सन्चो भयो। त्यसपछि त्यो तपस्वी एकदम खुसी हुनुभयो अनि प्रसन्न हुनुभयो। भगवान, आज सम्यक सम्बुद्ध भगवान साक्षात मैले तयार पारेको एउटा चाहिँ यो औषधि मैले दिएर सम्यक सम्बुद्ध भगवानको रोग ठिक बनाएकोमा म यति हर्षित छु भगवान भनेर चाहिँ उहाँले चाहिँ बिन्ती गर्नुभयो। त्यसपछि अनि उहाँले चाहिँ प्रार्थना गर्नुभयो, हे सम्यक सम्बुद्ध भगवान, मैले आज गरेको यो पुण्यको कर्मबाट मलाई निर्वाण मोक्ष प्राप्त होउन्जेलसम्म यो रोग व्याधि भन्ने शब्द मैले सुन्न नपरोस् भनिकन उहाँले चाहिँ त्यो प्रार्थना गर्नुहुन्छ। अनि त्यो तपस्वी ऋषि त्यो पदुमुत्तर बुद्ध भगवान कहाँ आउनुहुन्छ। आइसकेपछि त्यहाँ पदुमुत्तर भगवान बुद्धको प्रवचन सुन्नुहुन्छ र एक दिन पदुमुत्तर भगवान बुद्धको त्यो विहारमा एउटा विशेष समारोह आयोजना भएको रहेछ। त्यो विशेष समारोह के रहेछ भने पदुमुत्तर भगवान बुद्धको शासनमा सबभन्दा धेरै निरोगी र सबभन्दा धेरै चाहिँ आयु भएको एउटा चाहिँ पारामिता पूर्ण गरेको भिक्षुलाई विशेष सम्मान गर्ने कार्यक्रम रहेछ। अनि त्यसपछि वक्कल ऋषि त्यहाँ जानुभयो। अनि त्यहाँबाट त्यसरी सबैभन्दा आयु बढी भएको भिक्षुलाई त्यसरी चाहिँ सम्मान गरेको देखेर उहाँलाई त्यस्तो एउटा इच्छा जाग्यो, म पनि भविष्यमा यो संसारमा उत्पत्ति हुने कुनै पनि भगवान बुद्धको सबैभन्दा निरोगी र सबैभन्दा आयु बढी भएको एउटा चाहिँ 80 महाश्रावक मध्ये म एकजना हुन पाए हुन्थ्यो भनेर उहाँले त्यो चाहिँ इच्छा जगाउनु भयो। अनि त्यसपछि गएर भगवान बुद्ध को अगाडि गएर होइन मनमा नै उहाँले चाहिँ प्रार्थना गर्नुभयो र त्यसपछि त्यो सबैभन्दा धेरै आयु निरोगी भिक्षुलाई चाहिँ सम्मान गरिसकेपछि उहाँले चाहिँ 7 दिनसम्म त्यहाँका सङ्घहरूलाई चाहिँ भोजन प्रदान गर्नुभयो, भोजन खुवाउनु भयो होइन। अनि त्यसपछि ठुलो पुण्य गरिसकेपछि अनि पदुमुत्तर भगवान बुद्धले बोलाउनु भयो, ल तपाईँले यत्रो ठुलो एउटा चाहिँ पुण्य कार्य गर्नुभयो, अनि तपाईँको के छ, कुनै इच्छा आकाङ्क्षा छ, कुनै प्रार्थना छ कि तपाईँको भन्दाखेरि, हे भगवान, जसरी हजुरले एक हप्ता अगाडि एकजना भन्तेलाई आफ्नो शासनको सबैभन्दा धेरै आयु भएको सबैभन्दा निरोगी चाहिँ भिक्षुलाई जस्तो सम्मान गर्नुभयो नि, म पनि भविष्यमा त्यस्तै एउटा चाहिँ अनागतमा उत्पन्न हुने भगवान बुद्धको कालमा म पनि त्यस्तै सबैभन्दा आयु बढी भएको भिक्षु बन्न पाऊँ भनेर यसरी चाहिँ घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ। यो संसारमा गौतम भन्ने तथागत बुद्धको उत्पत्ति हुनेछ। त्यो गौतम तथागतको समयमा तिमी उहाँको शासनमा सबभन्दा धेरै आयु भएको तिमी चाहिँ 80 महाश्रावक मध्ये एकजना हुनेछौ भनेर उहाँले चाहिँ त्यो भविष्यवाणी दिनुभयो। ल हेर्नुहोस्। अनि त्यसपछि पहिला अनोमदर्शी भगवान बुद्ध, त्यसपछि गएर पदुमुत्तर भगवान बुद्ध, अनि त्यहाँबाट 91 कल्प वर्ष अगाडि, 91 कल्प अगाडि विपासी भगवान बुद्ध यो संसारमा उहाँको प्रादुर्भाव भयो। ऋद्धि प्राप्त त्यो ऋषि मुनिले थाहा पाए।
भगवान, मलाई केही मान्छेहरू हजुरले दिनु पर्यो, म यो हजुरको चेलाहरूलाई जति रोग लागेछ म सबै सन्चो हुन्छु भनेपछि 10-15 जना मान्छेहरू भगवान बुद्धले दिनुभयो र त्यो मान्छेसँग मिलिकन उहाँले चाहिँ पुरा त्यो कन्दमूल ल्याएर कुटेर अब 60-65 हजार मान्छेलाई औषधि खुवाउन कति उहाँलाई चाहिँ उभ होला। ल हेर्नुहोस्, हामीलाई अहिले एक घरमा एकजना आमा बाबु बिरामी भएपछि उहाँलाई हेरचाह गर्न हामीलाई फुर्सद हुँदैन, हामीले चाहिँ बिरामीको सेवा गर्न सकिरहेका छैनौँ, हामीलाई फुर्सद छैन, होइन? त 60-68 हजार उहाँका चेलाहरूलाई त्यो ऋषिले, होइन, त्यस्तो एउटा चाहिँ औषधि तयार पारेर सबलाई त्यहाँ चाहिँ औषधि खुवाएर सबैलाई चाहिँ तयार गराउनु भयो। अनि त्यसपछि विपासी भगवान बुद्ध प्रसन्न हुनुभयो, ओहो तपाईँले यति ठुलो पुण्य गर्नुभयो, अनि यो पुण्यको प्रभावबाट तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँको प्रार्थना के छ, इच्छा के छ भन्दाखेरि भगवान यो मैले हजुरको 68,000 जति भिक्षुहरूमा जो जो रोगीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यो मैले तयार गरेको, उहाँको रोग सम्पूर्ण निको पारेको यो पुण्यको प्रभावबाट भविष्यमा उत्पन्न हुने तथागत भगवान बुद्धको सबभन्दा निरोगी भिक्षु बन्न पाऊँ भनिकन फेरि त्यही चाहिँ प्रार्थना उहाँले दोहोऱ्याउनुहुन्छ। अनि विपासी भगवान बुद्धले हेर्नुहुन्छ कि यो मान्छे साँच्चीकै त्यो पारामिता छ त यससँग भन्दाखेरि त पारामिता छ। ल अब 91 कल्पपछि यो संसारमा गौतम तथागत उत्पन्न हुनुहुन्छ र उहाँको समयमा तिमी सबैभन्दा धेरै यो त तिमीले जुन अहिले पुण्य गरेका छौ, होइन, यो पुण्यको प्रभावबाट तिमी सबैभन्दा एउटा लामो आयु र निरोगी, कुनै पनि रोग व्याधि नलाग्ने, होइन, त्यस्तो त्यो एउटा जीवन तिमीलाई चाहिँ प्राप्त हुनेछ भनेर फेरि विपासी भगवान बुद्धले पनि त्यसरी भविष्यवाणी गर्नुहुन्छ। अनि एउटा रुखको तल बसेर उहाँले, होइन, आफूले ल्याएको भिक्षाटनबाट ल्याएको खाना भोजन ग्रहण गरेको उहाँले देख्नुहुन्छ। अनि त्यसपछि उहाँले त उहाँको केही बस्ने ठाउँ त उहाँले चाहिँ देख्नुहुन्न। त्यसपछि उहाँको भोजन ग्रहण गरिसकेपछि नजिक गएर भन्तेज्यू हजुरको यो बस्ने कुनै कुटी छैन भन्दाखेरि मेरो कुटी छैन, म यही रुखको तल बस्छु। अनि मैले हजुरलाई एउटा कुटी निर्माण गरेर मैले हजुरलाई चाहिँ प्रदान गरेँ, दान गरेँ भनेपछि हजुर त्यो कुटीमा बस्नुहुन्छ? बस्छु भनेपछि त्यो जुन सेठले राम्रो एउटा कुटी निर्माण गरेर उहाँलाई चाहिँ दान दिनुहुन्छ। अनि त्यसपछि त्यो भिक्षु त्यो कुटीमा आफ्नो ध्यान भावना गरिकन आफ्नो चाहिँ आध्यात्मिक जीवन त्यसरी राम्रोसँग चाहिँ बिताउनुहुन्छ र त्यो आफ्नो पुण्य कार्यबाट पनि त्यो चाहिँ सेठ एकदम प्रसन्न हुन्छ। प्रसन्न भएर म पनि भविष्यमा कुनै पनि तथागत भगवान बुद्धको शासनमा सबभन्दा निरोगी भिक्षु बन्न पाऊँ भनेर त्यस बेला पनि प्रार्थना गर्नुहुन्छ। त्यसै कारण आज समाजमा हामी ओहो हाम्रो दाई 80 वर्ष बाँच्नु भएको छ, हाम्रो काका 90 वर्ष बाँच्नु भएको छ, कुनै रोग व्याधि छैन, होइन? तर त्यसको पछाडि त्यो मान्छे चाहिँ त्यो निरोगी हुनको, यस्तो लामो आयु ल्याउनको पछि उहाँहरूले कति तपस्या गरेर आउनुभएको हुन्छ, तर त्यसमा हामीलाई केही थाहा हुँदैन। हेर्नुहोस्, हामीले त अहिले वर्तमान समयमा यस्तो छ यस्तो छ बास सक्यो। भगवान बुद्धको समयमा, होइन, वकुल महास्थविरको चाहिँ 160 वर्षको आयु थियो। त्यसपछि अनुरुद्ध महास्थविरको 150 वर्ष आयु थियो भनेर त्यही किताबमा मात्रै पढ्छौँ हामी। तर उहाँले त्यो आयु ल्याउनको लागि उहाँले कति ठुलो त्याग तपस्या उहाँले चाहिँ गर्नुभएको रहेछ। ल हेर्नुहोस्, हो त्यसै कारणले आज हेर्नुहोस्, अब प्रत्येक घर घरमा हाम्रा परिवारका सदस्यहरू कसैलाई कुन रोग लागेछ, कसैलाई कुन रोग लागेछ, कसैलाई कुन रोग लागेछ, हैन? अनि जब खाना खाने बेला हुन्छ, हैन, सबभन्दा पहिला कहाँ छ त्यो औषधिको, हैन, त्यो मेडिसिन बक्स ल्याएर, ए कतिवटा औषधि हो, 4वटा 5वटा 6वटा, हैन? अनि यो औषधि खान नपाए त हुन्थ्यो, हैन? के गर्ने? डाक्टर साहबले मान्नु, यो कुरा सुन्नुपर्छ पर्दैन, देख्नुपर्छ पर्दैन। आज मान्छेहरूको चाहिँ आयु एउटा आय स्रोत कति छ, त्यो आय स्रोतको कति हिस्सा त्यो चाहिँ तपाईँको औषधिमा जान्छ, उपचारमा जान्छ, हैन? आज तपाईँहरू पोखरामा हेर्नुहोस्, पहिला 30-40 वर्ष अगाडि कतिवटा हस्पिटल यहाँ थियो, आज हस्पिटल परेन, हैन? खालि यो चाहिँ खानपान, हैन, त्यसपछि गएर दिनचर्या मात्रै भनेर त्यो चाहिँ भट्ट्याएर हुँदैन। त्योभन्दा पनि ठुलो रहस्य भगवान बुद्धले चाहिँ यसरी बताउनु भएको छ, हैन? मान्छेको चाहिँ आयु लामो हुन, निरोगी हुन के गर्नु पर्दो रहेछ? हामीले बिरामीको सेवा गर्नुपर्छ। आज हामीलाई सबभन्दा मन नपर्ने चिज त्यही छ कि रोगीको अगाडि जान नपरोस्, अस्पतालमा खुट्टा टेक्न नपरोस्, हामी त्यही चाहन्छौँ, होइन? अस्पतालमा जानै नपरोस्। किन? अस्पतालको गेटभित्र जाने बित्तिकै वास्स त्यो चाहिँ कस्तो कस्तो गन्ध आउँछ, हो कि होइन? त्यसलाई हामीले अन्यथा ठान्नु हुँदैन। बिरामीको सेवा जस्तो ठुलो पुण्य यो संसारमा अरू कुनै छैन। तपाईँहरूलाई थाहा छ होला, भगवान बुद्धको समयमा एउटा पुतिगत तिस्स भन्ने भन्ते बिरामी हुनुभयो। उहाँको शरीरमा ठुलो ठुलो चाहिँ फोकाहरू, दानाहरू आयो, फुट्यो, पुरा पिपै पिप आयो। त्यसपछि सारा शरीर दुर्गन्धित भयो। उहाँको शरीर, हैन, उहाँको शरीर यति दुर्गन्धित भयो, कुनै पनि भिक्षु त्यहाँ चाहिँ नजिक जाने अवस्था भएन, सबले छाडेर गयो। अनि भगवान बुद्ध यसरी बिहान यसरी तपस्या गरेर, हैन, ध्यानमा गएर हेर्दाखेरि पुतिगत तिस्स, हैन, यस्तो बिमार छ, उसँग कोही पनि छैन, उसको सारा शरीर चाहिँ दुर्गन्धित छ। तथागत भगवान बुद्ध आफै गएर तातो पानी तताएर त्यो पुतिगत तिस्सलाई उहाँले चाहिँ नुहाइदिनु आफ्नै हातले, हैन? त्यसपछि सारा सफा गरिदिनु। अब भगवान बुद्ध गएपछि त अरू भिक्षु त जानु पर्यो त्यहाँ, हैन? अनि त्यसपछि भगवान बुद्ध गएपछि अरू सबै भिक्षुहरू पनि हतार हतार गएर त्यहाँ गए। गइसकेपछि अनि त्यही दिनमा त्यो चाहिँ त्यहाँ चाहिँ नुहाएर, हैन, सरसफाइ भइकन उहाँलाई चाहिँ एकदम शारीरिक रूपमा चाहिँ स्वच्छ भइसकेपछि उहाँले चाहिँ देशना गर्नुभयो। त्यही देशना सुनेर पुतिगत तिस्स अरहन हुनुभयो। त्यस बेला अनि भिक्षुहरूलाई भगवान बुद्धले के भन्नुहुन्छ? हे भिक्षुहरू, कुनै पनि बिरामीलाई सेवा गर्नु तथागत बुद्ध भगवानलाई सेवा गर्नु समान हो। भगवान बुद्धले के भन्नुभएको छ? कुनै पनि बिरामीलाई सेवा गरेको पुण्य तथागत भगवान बुद्धलाई सेवा गरेको पुण्य बराबर हुन्छ भनेर भन्नुभएको छ, हैन? यो संसारमा आफू निरोगी हुन, आफ्नो आयु बढाउन, हैन, हामीले के गर्नु पर्यो? रोगीलाई सेवा गर्नुपर्छ। अरूलाई नगरे पनि आफूलाई जन्म दिने आमा बाबु, हैन, आफ्नो परिवारका सदस्यहरूलाई गएर कमसेकम एक दिनमा 1 घन्टा जति त्यहाँनिर अगाडि बसेर, हैन, उहाँहरूलाई सन्चो बिसन्चो अलिकति केही कुरा गरेपछि त्यो पनि त एउटा चाहिँ रोगलाई कम गर्ने हो, हैन? त्यसै कारण यो शिक्षा हामीले आफूले पहिला बुझ्नु पर्यो, त्यसपछि आफ्नो जुन सन्तान छ, हाम्रो छोराछोरीहरू छ, हैन, त्यो नयाँ जेनेरेसनलाई पनि यो शिक्षा हामीले दिनुपर्छ, हैन? किन भनेपछि आजकल चाहिँ के भएछ त भन्दाखेरि बिरामी भइसकेपछि केयरटेकर राख्यो, महिनाको 10-15 हजार पैसा दियो, आफू अब आफूले गरेको त्यही हो, हैन? र यो एउटा चाहिँ विकृति समाजमा बढ्दै गएको छ कि बिरामीको अगाडि नजाने, हैन?
अनि त्यसपछि बालबच्चाहरूलाई पनि प्रोत्साहित नगर्ने। मैले त त्यो देखिरहेको छु, ए बाबु जानु पर्दैन, जाऊ जाऊ तिमी स्कुल जाऊ, त्यहाँ चाहिँ होमवर्क छ, होमवर्क गर, त्यो हजुरआमा चाहिँ त्यो बिरामी हुन्छ, त्यहाँ फेरि केही यताउता होला होइन, त्यो कीटाणुहरू सर्ला भनेर त्यो आमबाबुले पनि छोराछोरीहरूलाई चाहिँ अलिकति निरुत्साहित गरेको चाहिँ देख्छु के म, होइन? र त्यो कुरा गलत होइन। रोगीको सेवा गर्न पाउनु एउटा ठुलो पुण्य कमाउने अवसर होइन, पुण्य कमाउने अवसर हो। यो एउटा संस्कार, यो एउटा शिक्षा आउने सन्ततिलाई हामीले दिनुपर्छ। बुद्ध भगवानको यो चाहिँ बुद्ध शासनमा यस्ता कुराहरू कति छन् कति छन्, होइन? र त्यसै कारणले आजको यो धर्मदेशनाबाट हाम्रो एउटा आरोग्य, निरोगीपन, दीर्घ आयु, होइन, हामीले कसरी चाहिँ प्राप्त गर्न सक्दो रहेछौँ, यसको कारक तत्त्व के रहेछ भन्दाखेरि कहिल्यै पनि प्राण हिंसा नगर्ने, होइन, प्राण हिंसाबाट आफू बच्ने, नम्बर 1 त्यो हो। नम्बर 2, कुनै पनि प्राणीलाई, होइन, मनुष्यलाई कुनै प्रकारको शारीरिक र मानसिक हिंसा नगर्ने, र त्यसपछि गएर तेस्रो रोगीहरूको सेवा गर्ने। यो तिनवटा कुरा आज यो धर्मदेशनाबाट हामीले एउटा चाहिँ शिक्षा लिनु पर्छ र लिने शक्ति धैर्य सबैजनालाई प्राप्त होस् भन्दै आजको यो धर्मदेशना म यहीँ समाप्त गर्छु। सबैलाई भवतु सब्ब मङ्गलम। अब क्षेत्रीमा कोही थापा छन्, कोही बस्नेत छन्, कोही कार्की छन्, हो। त्यस्तै गरी शास्त्रीय कुल हो, तर त्यसमा शाक्य भन्ने त्यसरी सुरु भयो। क्लियर? दुविधा केही छ? छैन, होइन? अनि कपिलवस्तुको पहिलो राजा उल्कामुखा, उल्कामुखाको छोरा जयसेना, जयसेनाको पहिलो छोरा सिंहानु, सिंहानुको पहिलो छोरा शुद्धोधन, शुद्धोधनको पहिलो छोरा सिद्धार्थ। त्यसरी आयो। ल, हजुरहरूको केही जिज्ञासा छ?
अनि उहाँ चाहिँ शाक्य मुनि भनेर चाहिँ उहाँलाई चाहिँ कसरी भन्ने होइन?
शाक्य कुलबाट प्रव्रजित हुनुभएको मुनि, भिक्षु, योगी, मुनि, मुनि भनेको यस्तै साधु सन्त।
अन्त नि पहिला चाहिँ उहाँलाई चाहिँ शाक्य मुनि चाहिँ भन्ने थिएन, पछि आएर भन्नुभएको।
पछि चाहिँ अब ठुलो उहाँ चाहिँ बुद्ध हुनुभयो होइन? बुद्ध भइसकेपछि शाक्य कुलमा जन्मेको, नत्र यो संसारमा शाक्य भन्ने चाहिँ कुलको कुनै वास्तै हुन्थेन। त्यस्ता कुल त कच्छन् कच्छन्, होइन? तर भगवान बुद्धकै कारणले उहाँको कुल त्यति हाइलाइट भयो। आज शाक्य भन्ने बित्तिकै तपाईँहरू शाक्य परिवारको मान्छे कोही थाइल्यान्डमा जानुहोस्, तपाईँको खुट्टा समातेर त्यहाँको चाहिँ बौद्धिस्टहरूले यस्तो धुर्कोक्छ, तपाईँलाई ढोएको हो र? तपाईँलाई ढोएको होइन। तपाईँले त्यस बेला त्यति एकदम नाक त्यति लामो बनाउनु पर्ने आवश्यकतै छैन। हो, शाक्य कुलमा पनि पुण्य कमाएर त तपाईँ शाक्य कुलमा जन्मेको, त्यो पनि त पुण्यले गर्दा। जस्तो हामीसँग, जस्तो मैले श्रीलङ्कामा लगेर गएँ होइन, त्यो शान्ति उपासिका, यहाँ सरोजा उपासिका, विमला उपासिका उहाँ हुनुहुन्छ। तपाईँहरू मसँग श्रीलङ्का जाँदाखेरि हामी नेपालबाट आएको होइन, भगवान् बुद्ध जन्मेको देशबाट आएको भनेपछि हामीलाई कति ठाउँमा चाहिँ स्वागत सत्कार गर्यो तपाईँहरूलाई थाहा छ। त्यहाँ कसरी त्यहाँ चाहिँ भोजन हामीलाई दियो होइन, किन त्यो सबै सम्मान गरेको हामीले चाहिँ त्यो सम्मान पाएको भगवान् बुद्धको कारण। आज नेपाल पनि विश्वमा होइन, Nepal country birth place of the Lord Buddha Lumbini संसारले चिन्छ नि।
अनि एउटा कुरा, अब भगवान्ले
बल्ल भगवान बुद्धले। र अब अहिले हाम्रो धर्मशिला बुद्ध विहार, पहिलाको धर्मशिला बुद्ध विहार, अहिलेको नयाँ बुद्ध विहार धेरै फरक हामी चाहिँ पाउँछौँ, होइन? र यो नयाँ बुद्ध विहार बन्ने क्रममा अब विभिन्न दानीदाताहरू, त्यस्तै गरिकन विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहनु भएको छ। र मलाई लाग्छ आउँदा दिनमा अझै उहाँहरूको सहयोगको खाँचो छ जस्तो लाग्छ मलाई, किनभने यहाँ जुन हाम्रो डिजाइन छ त्यस अनुसारको यो विहार अझै बन्न सकेको छैन। र यसमा हामीले चाहिँ के ध्यान दिनुपर्ने जरुरत हुन्छ भने अब यो विहार भनेको कुनै एउटा व्यक्तिको घर होइन, होइन? त्यसै कारणले अब विहार बनाउने कुरामा चाहिँ सबैको सरोकार हुनुपर्छ, सबैसँग समन्वय हुनुपर्छ, अग्रजहरूको सरसल्लाह लिनुपर्छ, होइन? एक यो विहारको लागि अतीतमा को को व्यक्तिले चाहिँ उहाँहरूले त्याग तपस्या गर्नुभएको छ, ती सबै व्यक्तिहरूलाई चाहिँ उचित एउटा चाहिँ कदर गर्दै, होइन, हामीले काम गर्दाखेरि अलिकति सानो भएर काम गर्नुपर्छ, निहुरिनुपर्छ, होइन? धानको बाला, जुन धानको बाला चाहिँ धेरै फलेको हुन्छ त्यो धानको बाला के हुन्छ? निहुरेको हुन्छ, होइन? जुन चाहिँ बाँसको रुख हुन्छ त्यो एकदमै सबैभन्दा अग्लो रुख हुन्छ, त्यही रुख के हुन्छ? झुकेको हुन्छ। हो, त्यसकारण जो मान्छे एउटा संस्थाको मुख्य एउटा पोस्टमा हुन्छ उहाँहरू पनि त्यस्तै हुनुपर्छ, उहाँ पनि अरू सबैसँग झुक्नुपर्छ। अनि त्यसपछि बल्ल के हुन्छ त? सहयोग प्राप्त हुन्छ।
आजको कार्यक्रममा आफ्नो अमूल्य प्रवचन प्रदान गरिदिनु भएकोमा श्रद्धेय भिक्षु सागर धम्मलाई धन्यवाद दिन चाहन्छु। यसै गरी आजको कार्यक्रमलाई धन्यवाद ज्ञापन गरिदिनु हुन अध्यक्षज्यू श्रीमती चन्द्र लक्ष्मी गुभाजुज्यूलाई म आग्रह गर्न चाहन्छु।
श्रद्धेय भन्तेज्यू, आजको यस कार्यक्रमका मुख्य आकर्षण हाम्रा चिरपरिचित भन्तेज्यूलाई मेरो सादर वन्दना। उहाँसँग हाम्रो लामो समयदेखि एउटा निकट सम्बन्ध छ। त्यस्तै यस कार्यक्रममा उपस्थित हुनुभएका मान्यजनज्यूहरू, उपस्थित सम्पूर्ण उपासक तथा उपासिका, उपासिका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हार्दिक हार्दिक अभिवादन छ। र भन्तेज्यूले आजको यस कार्यक्रम कसरी आजको यो कार्यक्रम गर्नलाई हाम्रो साइत जुट्यो त भन्दाखेरि त्यसबारेमा हाम्रो कोषाध्यक्ष गोविन्द भाइले भनिसक्नु भएको छ। म त्यसले दोहोऱ्याएर लामो कुरा गर्न चाहन्न। र अत्यन्त एउटा सौभाग्यवश हामीले आजको यो कार्यक्रम राख्न पायौँ र भन्तेज्यूबाट हामीले अत्यन्त सारगर्भित र हामीले अत्यन्त जीवन उपयोगी हुने धर्मदेशना हामीले सुन्न पायौँ। यसको लागि भन्तेप्रति हार्दिक हार्दिक हामीहरू सम्पूर्ण आभारी छौँ, आभार व्यक्त गर्दछौँ। र यस कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका व्यक्तित्वज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद। आजको कार्यक्रम अत्यन्त राम्रोसँग सौहार्दतापूर्वक सम्पन्न भयो र भन्तेबाट हामीले यस्तै धर्मदेशना फेरि फेरि पनि सुन्न पाऊँ भन्ने आशा राख्दै आजको यो कार्यक्रम यही समापन भएको म निवेदन गर्दछु। धन्यवाद सम्पूर्ण। र भन्तेज्यूलाई पुण्यानुमोदनको लागि अनुरोध गर्दछु।
ल सबैजनाले तिनचोटि साधुकार। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया।